आगो र पानी, तरुनी र मूर्ख, राजा र साउदेखि नमान्नु हर्क भन्छ कि।
ए हजुर।
आगो, पानी, तरुनी, मूर्ख, राजा, साउ, यी छवटा कुराबाट हामी जोगिनुपर्छ। राजा, यदि राजासँग दुश्मनी लियो भने राज्य धरापमा जान्छ। राजासँग कहिले दुश्मनी गरिदिनु हुँदैन। राजालाई दुश्मनी लिने काम र दुश्मन बनाउने काम कहिले गर्नु भएन। राजा पछाडि तपाईँको भान्से, भानु सगुनी पनि भन्छ, भान्सेसँग दुश्मनी लिनुभयो भने खानामा भोलि उँभोको त सबैको ज्योतिष विज्ञानले थाहा पाउँछ भने उनीहरूको पनि थाहा पाइदिन्छ, नथाहा पाउने कुरो हुँदैन। तर खोज अनुसन्धान चाहिन्छ, हामीले पनि सक्दैनौँ। अबको 50-60 वर्ष 100 वर्ष पछाडि यो ज्योतिष विज्ञान ब्रह्माण्डको सबैभन्दा खतरा विज्ञान हुन्छ। 23 गतेदेखि उता,
ए अब के के आउँदैछ नि है भनिदिनु न।
23 गतेदेखि उता है, नेपालका विशिष्ट कलाकारहरू, नाम चलिएका कलाकारहरू, या हास्य विधाका हुन्, या गीत गाउने हुन्, या नाच्ने हुन्, या फिल्म खेल्ने हुन्, या फिल्म खेलाउनेहरू हुन्, फिल्म क्षेत्रका विशिष्ट मानिएका नाम कमाइएका कलाकारहरूलाई नराम्रो झड्का लाग्न सक्ने स्थिति बनिन्छ। हामी एक आपसमा दुश्मनी लिने भएर श्रीमानले श्रीमती काट्न थाले होइन, अनि एकले अर्कालाई देखाउने हुँदाखेरि मान्छेहरू रुखमा झुन्डिन थाले होइन, एकले अर्कालाई होच्याउँदा, एकले अर्कालाई होचो पार्दाखेरि आफू होचो हुन थाले। कमाउनको ध्येयले गर्दाखेरि मान्छे अझै
ल, चर्चित ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
जयसम्म ठिक छ,
सन्चै हुनुहुन्छ? तपाईँको स्वास्थ्य अवस्था कस्तो छ त?
राम्रै छ।
राम्रै छ है। अनि अब तपाईँले भनेका घटनाहरू चाहिँ मिलिरहेका छन्।
हजुर।
अब यसपालि हेर्नु त गर्मीले यो के भएको, के भइरहेछ, यो पनि ज्योतिषीय केही जोडिएको छ भनिदिनुहोस् त।
अनि ब्रह्माण्डीय ऊर्जासँग त जो विज्ञान, ज्योतिष विज्ञान नजोडी त यो ब्रह्माण्ड कहाँ
ल, किन गर्मी भयो भनिदिनुहोस् आज।
यस्तो हो क्या। गर्मीको मुख्य रिजन चाहिँ मानवै हो। मान्छेहरू प्रकृतिसँग रमाउन छोडेपछि गर्मी नभएर के हुन्छ, जाडो त हुँदैन नि त। गर्मी महिनामा गर्मी चाहिने भन्दा धेरै, पानी नपर्ने महिनामा पानी अत्याधिक पर्ने, त्यस्तो समस्या। अहिले त चैतदेखि नै पानी परेको होइन, सबैलाई थाहा छ त।
हो हो
यस्तै स्थिति हो। प्रकृतिसँग हामी रमाउन सिक्नु पर्यो। र मैले पहिले भनेको अतिचारी हुँदाखेरि समस्या धेरै अप्ठ्यारो आउँछ। अतिचारी हामीले जोगिनुपर्छ, नजोगी हुँदैन। त्यहीमाथि अहिले तपाईँलाई मैले भन्दै नै पर्दा प्रकृतिले पूर्वी विभाग एकदमै सताइरहेको छ, पूर्वतिर अझै धेरै सताउने स्थितिहरू बन्छन्।
हो।
त्यही भएर जोखिम हुने ठाउँमा कोही नबसौँ। अहिलेदेखि नै हामीले त्यो ठाउँलाई छोडेर राम्रो ठाउँमा गएर बस्नुपर्छ। सरकारहरू एक आपसमा लड्दै ठिक्क छ, उनीहरू लडी नै रहन्छन् भने हामीले हाम्रो सुरक्षा आफै गर्नुपर्छ, सबै मिलेर गर्नुपर्छ। गाउँलेहरू चाहिँ सबै मिलेर अहिलेदेखि नै सुरक्षित स्थानहरूलाई विशेष ख्याल गर्नुपर्ने स्थिति मैले देखेको छु।
अब यहाँले यसो भनिरहँदाखेरि चाहिँ अब सुरक्षित स्थान भनेको कहाँ त?
अब सुरक्षित स्थान भनेको भिर पहिरो नलाग्ने ठाउँ, बाढी पहिरो नआउने ठाउँ हुन्छ नि त, त्यस्तो ठाउँमा गएर बस्दिनु पऱ्यो क्या हामी मान्छे।
ठाउँ हेरेर कुनै ठाउँ छ नेपालकै पनि यो ठाउँ चाहिँ सुरक्षित भन्ने तपाईँले अनुसन्धान गरेको त्यस्तो ठाउँ छ?
मधेस छ त्यत्रो ठुलो
मधेस भनेको तराई भयो नि त होइन?
तराई भूभाग, डुबाउन त डुबाउँछ त्यहाँ पनि, तर नडुबाउने क्षेत्र त छन् नि त धेरै, होइन?
अनि तराई डुबाउँछ नि।
छन् धेरै ठाउँ छन्, तर हामी जोग्यौँ। आगो र पानी, तरुनी र मूर्ख, राजा र साउदेखि नमान्नु हर्क भन्छ कि।
ए हजुर।
आगो, पानी, तरुनी, मूर्ख, राजा, साउ, यी छवटा कुराबाट हामी जोगिनुपर्छ है। नमान्नु हर्क अरे, हर्कै नमान।
खुसी हुनै भएन।
आगो र पानी, तरुनी र मूर्ख, राजा र साउदेखि नमान्नु हर्क, यी जात कस्ता बहुतै कप्ती, मार्दा छन् दाँत खप्ट। तपाईँको यस्तो चिजसँग दुश्मनी लियो भने नि डेन्जर हो।
ए त्यस्तो है?
तपाईँलाई म एउटा कुरा सुनाइदिन्छु।
ओके।
हामीले धेरै कुराहरूमा दुश्मनी लिनु हुँदैन। हामी एक आपसमा दुश्मनी लिने भएर श्रीमानले श्रीमती काट्न थाले होइन, अनि एकले अर्कालाई देखाउने हुँदाखेरि मान्छेहरू रुखमा झुन्डिन थाले होइन, एकले अर्कालाई होच्याउँदा, एकले अर्कालाई होचो पार्दाखेरि आफू होचो हुन थाले। कमाउनको ध्येयले गर्दाखेरि मान्छे अझै गरिबी छायो होइन।
पाँचवटा कुरा के, पाँचवटा होइन धेरैवटा कुरादेखि जोगिनुपर्छ।
त मुख्य।
पाँचवटा अति इम्पोर्टेन्ट मान्छेहरूले दुश्मनी नलिनु यति पाँचवटा कुरोमा। के केमा भने राजा, यदि राजालाई दुश्मनी, राजासँग दुश्मनी लियो भने राज्य धरापमा जान्छ। राजासँग कहिले दुश्मनी गरिदिनु हुँदैन। राजालाई दुश्मनी लिने काम र दुश्मन बनाउने काम कहिले गर्नु भएन। राजा पछाडि तपाईँको भान्से, भानु सगुनी पनि भन्छ, भान्सेसँग दुश्मनी लिनुभयो भने खानामा भोलि पोइजन पनि मिल्न सक्छ क्या। खानाले नि हो नि मान्छेको शरीर बनाउने भनेको।
हो।
कोसँग? राजासँग, भान्सेसँग, कविसँग। कविसँग दुश्मनी लिनुभयो भने कविले कविताको माध्यमबाट तपाईँका सबै विस्तृत विवरणहरू कविताको माध्यमबाट बाहिर निस्किन सक्छ, होइन? अनि हतियार बोकेको क्षेत्रीहरूसँग भनेको आर्मी पुलिसहरूसँग कहिले दुश्मनी नलिनु, जिन्दगी खत्तम हुन्छ।
अनि अघि त तरुनी के के भन्दै हुनुहुन्थ्यो।
म भनिदिँदैछु त, आउँदैछु त।
ए ओके Okay okay.
त्यो चाहिँ यस्तो हर्क नमान्ने हो हो,
ए ए ए दुश्मनी चाहिँ यिनीहरूसँग लिनु भएन, खुसी चाहिँ तिनीहरूसँग हुनुभयो।
खुसी तिनीहरूसँग हुनु भएन, हो नि।
ए बुझेँ बुझेँ।
अनि तपाईँले हतियार बोकेका क्षेत्रीहरूसँग, भान्सेसँग अनि डक्टरसँग पनि कहिले दुश्मनी लिनु हुँदैन। डक्टरसँग दुश्मनी लियो भने बर्बाद हुन्छ, बुझ्नुभयो नि। अब यहाँ त छोडिदिउँ, आफ्नो श्रीमान र श्रीमती पनि दुश्मनी हुन थालिसकेपछि विडम्बना, हतियार उठ्न थाल्यो, घाँटी छेदन हुन थाल्यो, शरीर छेदन भएर मर्नुपर्ने स्थिति आयो। सबै के हो? डिप्रेसन हो, दुश्मनी। एकले अर्कालाई दुश्मनको स्वभावले हेर्दाखेरि ब्रह्माण्ड सकिने अवस्थामा पुग्यो। त्यही भएर जोगिनु पर्यो, धेरै कुराहरूबाट हामीले जोगिनुपर्छ। त्यसमा पनि अघि भनेको थिएँ नि मैले, आगो र पानी, तरुनी र मूर्ख, राजा र साउदेखि नमान्नु हर्क, इजात कस्ता बहुतै कप्टी, मार्दा छन् दाँत खप्टाइ खप्टाइ, दाँत खप्टी खप्टी म मर्ने स्थिति बनाइदिन्छ। त्यही भएर यिनीहरूदेखि हर्क नमान्नु है, खुसी नहुनु हो नि, हो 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 नि।
भन्छ। हो
तपाईँको यो ब्रह्माण्डको सबैभन्दा खतरा आणविक हतियार किमजोङले बनायो भन्छन्।
हो।
यो ब्रह्माण्डको सबैभन्दा खतरनाक हतियार भनेको स्त्री हो।
कसरी?
यो विषयमा फेरि विवाद पनि उठ्ला,
घन्टौँ कुरा जाला फेरि।
होइन जान्छ पनि।
कसरी कसरी भन्नुहोस्।
हेर्नु है, छोरी मान्छेले चाह्यो भने चाहेको खण्डमा सबै छोरी मान्छे त्यस्तो हुँदैनन्, केही मात्र छोरी मान्छेले चाह्यो भने ब्रह्माण्ड उल्ट्याइदिन सक्छन्।
हुँदैन हो। विश्वको इतिहासमा हेर्ने भने पनि त्यो त छ।
हो, त्यही भएर छोरी मान्छेसँग खुसी हुनु पुरुष मान्छेलाई शोभा दिँदैन, बुझ्नुभयो नि। तिमी तिम्रो व्यवहारमा खुसी हौ, तिमी तिम्रो कर्ममा खुसी हौ, तिमी एउटी छोरीलाई खुसी पार्छौ अनि त्यस पछाडि तिमी एउटी अर्काकी छोरीलाई फेरि आफ्ना छोराछोरीलाई चाहिँ खुसी बनाउन पायो बाबुले, छोराले आफ्ना छोराछोरीलाई चाहिँ, तर अरू छोरी मान्छेलाई खुसी बनाउँछु भनेर हिँड्यो भने
ल्याएर भनेको घरकै स्त्रीलाई त बनाउनु पर्यो नि त फेरि।
नबजेका बाँसुरी घरकीलाई त पाइयो, घरकीलाई त दुश्मनी ठान्यो भने फेरि बर्बाद हुन्छ नि, अब यो बर्बाद हुन्छ होइन। त्यही भएर विचार गरेर, धेरै विचार गरेर हिँड्नुपर्छ। मैले यही भन्ने हो सबैलाई, जोगिनु आवश्यकता छ। छोरी मान्छेलाई जोगम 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 भनिराखेको छु मैले पहिलेदेखि नै। के भइराखेको छ देख्नुभएको छ। झापाको खै कुन खोलाको पुलमुनि एउटी स्त्री भेटिन् हो, ऊ त्यहाँ कोटेश्वरमा रुखमै झुन्डिएर एउटी स्त्री मरिछिन्, एउटी स्त्रीलाई काटेर मारियो हो नि।
हो।
छोरी मान्छे मात्रै मरेको सुनिराख्नु भएको छ तपाईँले।
तर पुरुष पनि छ, 21 वर्षीय पुरुष।
हो, अब आउँदैछु म यहाँ, आउँदैछु है। के भयो यो अवस्था? छोराभन्दा छोरी धेर मरिरहन् हत्याको विषयमा, होइन?
हो।
किन किन
किन भनिदिनुहोस्, तपाईँले भन्नुभएको थियो।
म भनिदिन्छु तपाईँलाई। यो सबै कुराहरू हामी चाहिने भन्दा धेरै खुसी पो खोजिरहेको छौँ कि।
चाहिने भन्दा धेरै खुसी
होइन, खुसी बाहिर खोजेर क्या भित्र हुन्छ भन्ने कुरै बिर्स्यो क्या मान्छेले।
बिर्स्यो मान्छेले। हो,
प्रकृतिसँग हुन्छ, आफूभित्रै हुन्छ सबै कुरा भन्ने नै बिर्सेर मान्छे बाहिर कुरामा रमाइरहेछ। बाहिर पनि चाहिन्छ।
एउटा रुख हेरेर रुखसँग बोल्ने मान्छे हाँसिरहेको छ रुख हेरेर भनेर त्यसलाई बौला भनिन्छ क्या।
यस,
उसलाई चाहिँ प्रकृतिसँग रमाएको भनेर भनिदिँदै भनिदिएन नि त मान्छेले, होइन? अनि तपाईँ खोला नालाको डिलमा गएर एक्लै बसेर आनन्द लिने मान्छेलाई बौला भनिन्छ, यो समाजले बौला बनाइदिन्छ, होइन? ऊ त्यो प्रकृतिसँग रमाइरहेको छ भन्ने कसैलाई थाहा हुँदैन। अनि म चाहिँ के भन्छु भने मान्छेहरूको चेतना स्तर साह्रै कमजोर भयो। यही तरिकाको चेतना स्तर हो भने चितामा पुग्न कति बेर पनि लाग्दैन। त्यही भएर चेतनाको जगाऊ, हे महामानव हो, तिमीहरू मर्नु पर्दैन, यही भन्छु मैले। तपाईँको हेर्नु, मैले धेरै अगाडिदेखि भनिरहेको, अहिले एउटा कुरो म खुलाइदिन्छु।
भन्नुहोस्।
अबको 23 गतेदेखि उता,
ए अब के के आउँदैछ नि है, भनिदिनु न।
23 गतेदेखि उता है, नेपालका विशिष्ट कलाकारहरू, नाम चलिएका कलाकारहरू, या हास्य विधाका हुन्, या गीत गाउने हुन्, या नाच्ने हुन्, या फिल्म खेल्ने हुन्, या फिल्म खेलाउनेहरू हुन्, फिल्म क्षेत्रका विशिष्ट मानिएका नाम कमाइएका कलाकारहरूलाई नराम्रो झड्का लाग्न सक्ने स्थिति बनिन्छ। त्यही भएर जोगिनु होला,
त्यो पनि स्त्रीबाटै लाग्ने कि कस्तो?
स्त्रीबाटै लाग्ने हो। मैले पहिले पनि एकपल्ट भन्दा त ठ्याक्कै भएको थिएँ, एक दुईजना कलाकारको आएको थियो केस, होइन?
पर स्त्रीबाट। यहाँले पहिला पनि भनेको।
मैले धेरै पछाडि फेरि भनिदिँदैछु यो कुरा, जोगिनु होला 23 गतेदेखि उता है। यदि केही गल्ती गर्नुभएको छ, केही अप्ठ्यारो परेको छ भने त्यसको समाधान खोज्ने एउटै मात्रै उपाय हो अहिलेको समयमा शुक्र, मङ्गल, शनि, बृहस्पति ग्रह तपाईँको कुण्डली हेराएर त्यसको समस्याको समाधान गराउनु होला। एउटा कलाकारहरूलाई विशेष मैले प्राथमिकतामा राखेर भनिदिएको, कलाकार यो देशको गहना हो, गहना चुट्टिएको राम्रो हुँदैन हो।
गहना।
हामीले जोगाइदिने हो, सचेत बनाइदिने हो, यस्तो हुँदैछ भनेर भनिदिने हो। सचेत रहने नरहने उहाँहरूको कुरो हो। तर नेपालका कलाकारहरू 23 गतेदेखि उता जोगिदिनु होला है। एउटा अर्को मैले धेरै अगाडि भनेको थिएँ, अद्भुत तरिकाका आत्महत्या गर्ने, सुसाइड गर्ने घटनाहरू घट्छन् भनेर।
फेरि पनि 23 गतेदेखि, 23 अस्तिदेखि सुरु भयो।
23 गते होइन, यो अस्ति सुरु भइसक्यो।
23 गतेदेखि के छ र यहाँले
नै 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 वैशाख 11 गतेदेखि सुरु भइसक्यो। फेरि अत्याधिक हुन्छ भनेको भइरहेछ
सुरु भएको त्यो भइरहेछ। त्यो मैतीदेवीमा पनि 21 वर्ष युवकले प्रेमकै कारणले आत्महत्या गरेछन्, अनि त्यसपछि युवती रुँदै किनारे आएर
गरे। अहिले यो मेरो भिडियो हेर्नेलाई मैले यति भन्छु, 21 होइन 18 देखि 33 वर्ष उमेरका जति पनि छन् यिनीहरू सबै जोगिउन्। प्रेम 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 भन्दा भन्दै समस्या खडा भइरहेको छ, त्यसलाई आफैले मिलाउने प्रयत्न गर्नुहोला, जोगिनु। आत्महत्याका केसहरू अत्याधिक अझै आउँछन्, आउँछन् नै। झुन्डिने, झुन्डिने, डिप्रेसनमा जाने, झुन्डिने, यो समस्या आउँदैछ, अझै आउँदैछ।
आत्महत्या, बलात्कारको केसहरू।
यो त वैशाख 11 गतेदेखिको खेल हो। तर अहिले हाम्रो यो असार महिना हो, जेठको 13 गतेदेखि यता घटना यस्तो अत्याधिक सुनिँदैछ, अझै सुनिन्छ।
हो।
सचेत रहनु, छोराछोरीलाई घरबाट बाहिर बर्थडे पार्टी के
यहाँले भन्नुभएको बलात्कारका घटना पनि अत्याधिक आउँछन् भन्नुभएको थियो, अहिले समाचारमा जताततै अत्याधिक नै आइरहेछ।
आइरहेछ, धेरै नै आइरहेछ।
हो
कुटाकुटको झगडा आउँछ भनेको मैले, एक्लै अर्कालाई पिट्न थाल्छ, देख्नुभयो नि, हिजो पनि कहाँ भिडियो देख्दै थिएँ होइन, लुट्ने लुटपाट गर्ने घटनाहरू आउँछ भनेको।
हो हो
अब मैले केही महिना अगाडि फर्काउन चाहेँ, केही महिना अगाडि विश्वमा शक्तिशाली भूकम्पहरू आउँछन् भनिदिएको थिएँ।
हो हो हो।
भूकम्पको विज्ञान, ज्योतिष विज्ञान भनेको कसरी पत्ता लगाउँछ ज्योतिष विज्ञानलाई? अरे भाइ, अबको 300 वर्ष पछाडि कुन ग्रहण लाग्दैछ भनेर ज्योतिष विज्ञानबाटै थाहा हुने हो। उँभोको त सबैको ज्योतिष विज्ञानले थाहा पाउँछ अनि उँधोको पनि थाहा पाइदिन्छ, नथाहा पाउने कुरो हुँदैन। तर खोज अनुसन्धान चाहिन्छ, हामीले पनि सक्दैनौँ। अबको 50-60 वर्ष 100 वर्ष पछाडि यो ज्योतिष विज्ञान ब्रह्माण्डको सबैभन्दा खतरा विज्ञान हुन्छ।
अबको कति वर्षपछि?
अबको 100 वर्ष पछाडि ज्योतिष विज्ञान भनेको डेन्जरै विषय हो। किन म भनिदिउँ, खतरा खतरा हुन्छ क्या रिसर्च, धेरै खतरा खतरनाक कुराहरू चाहिँ वैज्ञानिकहरूले नभेटेर ज्योतिषसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने स्थितिहरू देखिएको छ। नासाका वैज्ञानिकहरू धेरै कुरामा चाहिँ तपाईँको अलमल भइरहेका छन्। ज्योतिष विज्ञान उनीहरूलाई अपुग भएर हो। यो ज्योतिष विज्ञान यस्तो विज्ञान हो जसले सबै कुराहरू पहिले पत्ता लगाइदिइसकेको छ। उनीहरू अब अहिले खोज्दैछन् होइन, पत्ता लगाइसकेकाहरूसँग चाहिँ समन्वय गरेर पत्ता लगाउन खोजिरहेकाहरूलाई होइन एउटा माध्यम बनाइदिनु पर्ने चाहिँ एउटा विश्वविज्ञान, त्यो अवस्था अहिले यहाँ हामीलाई आइरहेछ। र ज्योतिष विज्ञान एकदम कडा विज्ञान हो, मानिदिनु सबैले, मान्नु पर्यो होइन। विचार गरेर कतिको विज्ञान विद्वान छ, कतिको पढेको हो, कतिको के छ भनेर त अहिले मान्छेले बुझ्नुपर्छ नि। यत्रो गुगलको जमानामा छन्, यत्रो होइन हातमा यत्र यत्र लाखौँका मोबाइल झुन्डेका छन्, सबै कुराहरू मोबाइलमा छँदैछन् नि होइन।
हो हो।
यावत कुराहरूलाई विचार गरेर अगाडि बढ्नु होला। मैले धेरै कुराहरू भनिदिएको छौँ। पानीदेखि जोगिनुहोस्, पहिरोको समय हो, गाडी रातिको समयमा नकुदाउनु, अहिले त दिउँसै गाडी अप्ठ्यारो पर्ने समय आउँदैछ होइन। धेरै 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 कुराहरूमा जोगिनु पर्ने हो। मैले अन्तिममा यही भन्छु, छोरी चेलीलाई जोगाउनु चाहिँ।
त्यो त भन्नुभयो, अब देशको बारेमा त तपाईँ जतिको मान्छेले अलिकति बोल्न पर्यो नि त। के भइरहेछ देशको अहिलेको अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ?
देशको अवस्था यस्तै हो,
यो ग्रह दशाले नै यस्तो बनाएको कि व्यक्ति खराब भएर?
बनाइरहेको छ। अब यस्तो हो, मैले भनिदिएको छ, नेपाल 2032 देखि उता विश्वको शक्तिशाली नम्बरमा कतिौँ नम्बरमा आउँछ, आउन चाहिँ आउँछ।
अनि
शक्तिशाली देश, विकसित देश, आर्थिक रूपमा सम्पन्न भएको देश चाहिँ नेपाल हुन्छ यदि 2032 सम्ममा बालेन प्रधानमन्त्री नै हुनुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। तर 2032 देखि उता बृहस्पति, मङ्गल, शनिको प्रभावहरू भयङ्कर नेपाललाई पर्छ। त्यतिखेर त धेरै ठुलो विकास हुन्छ नेपाल।
अब 32 पछि अब यता चाहिँ आनन्द हुँदैन,
2032 देखि उता त धेरै आनन्दका दिनहरू नेपालीले, त्यहाँबाट यता यता अलिकति यस्तै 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 हुन्छ,
यस्तै यस्तै नसोचेको कुराहरू हुने होइन?
यस्तै यस्तै के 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 भइरहेको छ। तर देश एउटा फड्को मारिसक्यो। अब ग्रह गोचरले पनि अब बृहस्पतिमा अब राम्रो मान्छे, अब अझै अब यो बृहस्पति राजा आउँछ भन्ने हल्ला जुन भइरहेछ, माता साता धामी झाँक्री गुरुहरूले यस्तो क्या, बृहस्पतिले अत्याचारी बनाएको बेला चाहिँ राजा आउन सक्ने सम्भावना बन्छ नै।
अब फड्को मार्यो। अह अह ओहो भनिरहेछन् नि।
यो 7 वर्ष बनेको हो क्या, यो वर्ष बनेको हो क्या।
कहिलेदेखि बनेको यो? ए 7 वर्षभरि बनेको रहेछ।
अब आउन सक्ने स्थितिहरू त्यही हामी भन्दैछौँ त।
ए
अहिले 2632 सम्ममा केही न केही उलटफुलट फेरि हुन्छ, सम्भावना बन्छ। तर कतिखेर भन्ने कुरो चाहिँ अब हामीसँग राजपरिवारको कुण्डली हुनु पर्यो होइन।
अह हजुर,
त्यस पछाडि अब सबैको राज्य चलाउनेदेखि अब चलाउँछु भनेर आउनेहरू जति सबैको चाहिँ कुण्डली हुनु भने त हामी धेरै कुराहरू निकाल्न सक्छौँ।
पक्कै पनि रिसर्च गर्न पनि त्यो चिज चाहियो नि त होइन?
त्यो चाहिँ तपाईँको चाहिँ अब गाई नै ब्याएको छैन, दुध दुहुन्छु भनेर जाँदा त लात्ती खाइन्छ नि त हो।
हो हो।
चिनै छैन, ग्रहको उसै आधारमा भनिदिएर त भएन नि हो। भोलि त बदनाम भइहाल्छ नि, बर्बाद पो छ त यहाँ त समस्या त होइन।
है, अब गर्मी अत्याधिक छ, अब मौसम अनुसार।
गर्मी यस्तै हो, योभन्दा अर्को साल अझै गर्मी हुन्छ, त्योभन्दा अर्को साल अझै गर्मी हुन्छ। प्रकृतिलाई तिमीहरूले हानि गर्दै गयो, तिमीहरूलाई प्रकृतिले दनक दिँदै गर्छ, केही होइन। नेपालीहरू त धेर सोकिनु खोजेर बिग्रेका छन् सबै। हिजो म उता कहाँ हो कहाँ पुगेर आएँ कि आश्रमलाई जग्गा खोज्दैछौँ नि त हामी।
हजुर,
कतिले हामीलाई भर पार्नुभयो नि त, हामी दिन्छौँ भन्नुभयो, कतिले यो गर्छौँ हामी यताउता भन्नुभयो।
हो हो,
नेपालीको कोहीको विश्वास गर्न लायक रहेन रहेछन् भन्ने चाहिँ बुझ्दैछु म।
भोलिको भर भएन।
बोलीको भर नभएको हामी पर्खेर बस्यौँ, यत्रो वर्ष भइसक्यो पाएनौँ, हामी खोजीमै छौँ अहिले पनि होइन। जाँदाखेरि मैले देखेको पाखा भित्ता काठमाडौँबाट नजिकैको सबै खाली, सबै बाँझो छ, त्यहाँ केही रोपिएको छैन।
ए है,
भनिसकेपछि हामी इन्डियाले टमाटरको 5 रुपियाँ भाउ बढायो भनेदेखि माइतीघर मण्डलामा उफ्रिन्छौँ। माइतीघर मण्डलामा उफ्रिन्जेल हामी त्यो बाँझो खेतीबाट 2 घन्टामा पुगिने ठाउँमा पुरै बाँझो छन्। एउटा अभियान बनाऊँ, खेताला अभियान बनाऊँ, खेताला लाग्न जाउँ, सबै भएर चाहिँ त्यहाँनिर। अब हर्क साम्पाङलाई मैले विनम्र अनुरोध गरेँ, काठमाडौँका मान्छेहरूले विषादी खाएर यिनीहरूको आयु घटिरहेको बेलामा हर्क साम्पाङले सांसदबाट राजीनामा दिएर हर्क साम्पाङको अभियानले काठमाडौँबाट नजिकैका खेतीहरू जति पनि छन् खनजोत गर्ने, टमाटर खोर्सानी रोप्ने, आलु रोप्ने, भिन्डी रोप्ने, तपाईँको धान रोप्ने, नेपालमा उत्पादन हुने चिजहरू जति सबै रोप्ने र बारीबाटै बेच्ने हर्क साम्पाङले। अब कृषि क्रान्ति गर्नु पर्यो हर्क साम्पाङले। यहाँनिर कृषि क्रान्ति गर्नलाई चाहिँ नि प्रधानमन्त्री नै भइराख्नुपर्छ, नेतै भइराख्नुपर्छ भन्ने होइन।
अब चाहिँ हो।
हर्क साम्पाङ जस्ता 10 जना मान्छे जन्मिनुपर्छ। म त हर्क साम्पाङलाई पहिलेदेखि नै भनिराखेको छु, तिमीले राजीनामा देऊ, या तिम्रो मोलै भएन, तिम्रो इज्जतै भएन भने तिमी त्यो ठाउँमा नबस। हर्क साम्पाङ हौ तिमी, तिमीलाई देखेर सबैजना हर्क हुनुपर्छ, खुसी हुनुपर्छ। तिमी राजीनामा देऊ, खेताला भन्ने एउटा अभियान सञ्चालन गर, त्यस पछाडि तिमी गएर चाहिँ काठमाडौँका चाहिँ सबै वरिपरिका जग्गा बाँझो जग्गा सरकारले दिइदिन्छ नदिइदिन्छ जबरजस्ती खन्दै रोप्दै होइन, मालिकले आएर त्यो जग्गा धनीले गाली गर्यो भनेदेखि भिडियो बनाउने हालिदिने, आफू चाहिँ खाली राख्ने अनि विदेश जाने कमाउने होइन। त्यस्तो गर्न पाइएन नि त। अब यो हर्क साम्पाङलाई चाहिँ मैले चाहिँ यो अनुरोध गरेँ। अब यो सांसद भवन उफ्रेर कराएर पनि हर्क साम्पाङ केही नहुने भयो होइन, अब उनलाई झन् उनको इज्जतमा अलिकति दाग लाग्ने भयो।
धेरै भयो है, अलि नहुने भयो है।
त्यही भएर राजीनामा दिने, जम्मै खेताला अभियान बनाउने। ए म त हर्क साम्पाङले यो काम गर्नुभयो भने त म त सहयोग गरिहाल्छु नि ल, म त सहयोग गर्छु।
त्यसमा तपाईँ साथ दिन तयार हुनुहुन्छ हर्कलाई? हर्क साम्पाङलाई है?
नेपालमा अझै हर्क साम्पाङले अब गाँजा आन्दोलन गर्नुपर्छ, गाँजा रोक्नु पर्यो नेपालीहरूले। अरबौँ कमाइ हुने चाहिँ गाँजामा हो, गाँजै चाहिँ तपाईँको चाहिँ रोकिदिएर भयो त।
भएन नि।
तपाईँको चाहिँ गाँजाको चाहिँ नेपाल सरकारले लाइसेन्स दिएर चाहिँ विधि विधानसहित होइन गाँजा रोप्न लगाएर चाहिँ नेपालमा अरबौँ पैसा भित्राउँ न हामी, के ऋणै नलाग्ने देशमा ऋण लागिरहेछ। हामीले त दिएर खाने हो अरूलाई।
आहा।
हामीले त तपाईँको त हिमालमा बसेर होइन हिउँ बेचेर पनि क्या, फेरि हिउँ कसरी बेचिन्छ, हिउँमा खेल्न बोलाएर पनि हामीले पैसा कमाउँछौँ।
आहा आहा। पक्कै पनि।
तपाईँको हिमालको यार्सा गुम्बा त्यहीँबाट बेच्न सक्छौँ, शिलाजित त्यहीँबाट बेच्न सक्छौँ, मौरीको मह त्यहीँबाट बेच्न सक्छौँ।
हो हो।
हाम्रो देश त के चाहिँ छैन आम्मामा। कहिलेकाहीँ म सुतेको बेला सम्झिन्छु क्या, यो देश त भयङ्करै छ,
के छैन
के चाहिँ छैन जस्तो लाग्छ यहाँ।
अब
अब भगवान् छैनन् भनौँ भने भगवान् डाँडा काँडा सबै भगवानै भगवान् छन्।
भगवानै भयो।
अब खोज्नु चाहिँ के क्या नेपालमा सबै थोक छ, के चाहिएको हो जस्तो लाग्छ क्या।
त्यही त्यही त।
बनाउने मान्छे पो नभएको हो कि जस्तो लाग्छ। फेरि 101 मभन्दा त को कम भनेर आइरहेछन्। आउन त आए, हामी उनीहरूसँगै मक्ख भइदिउँ, तर प्रकृति बनाउने चाहिँ कोही आएन कि जस्तो पनि लाग्छ के। देश त हाम्रो देश त हेट गजबकै छ नि हौ।
पक्कै पनि। अब पक्कै पनि अस्ति नैसम्म अब ऊ गर्दै थिए मान्छेहरूले, ठुली भाउजू र सानी भाउजू उस्तै भन्दै थिए। अब बालेन पत्नीको चाहिँ सबिना काफ्लेको ब्याग चाहिँ उसले बोकेको भनिरहेछन्। यो के हो? तपाईँले के हेर्नु भएको छ यो बारेमा?
मौकाको फाइदा हो, लिँदा हुन्छ। ब्याग बोकाउने चप्पल बोकाउने काम त पहिलेकाले पनि गरेको, अहिलेकाले पनि गरिहाल्छ, के आपत्ति भयो गर गर, म त के भन्नु।
अनि होइन फेरि उहाँले होइन भनेर स्टेटमेन्ट दिनुभएछ।
यस्तो हो क्या, प्रधानमन्त्रीकी श्रीमती भनेको नि श्रीमती हो नि, होइन भन्नु त बोकाउन्न। अब लुगै बोकिदियो भने नि के भन्नु हामीले।
ब्यागै बोक्दा के भयो?
ए ब्याग लुगा झोला उता के केमा अल्झिएर हुँदैन क्या। अब अल्झिनु पर्ने चाहिँ कुरो अर्थतन्त्र कसरी बढाउने, देश विकास कसरी दिने, यहाँबाट 3 घन्टामा महाकाली कसरी पुग्ने, यहाँबाट 1 घन्टामा झापा ताप्लेजुङ कसरी पुग्ने भन्ने खालको डिजाइन बनाउने बेलामा चाहिँ तपाईँको चाहिँ बिहानदेखि बेलुकासम्म मोबाइल हेरौँ, एउटा सानो नाकको टुप्पोमा कोठी रहेछ भने नि आज खाएर चाहिँ चुटिन चाहिँ दाल लाग्यो भनेर यिनीहरूले न्युज बनाउँछन् होइन।
ओहो, होइन, तर पुरानोले जे गर्यो नयाँलाई त्यो छुट त छैन नि त फेरि।
के छुटो, ब्याग बोक्न पाइएन।
होइन, बोकेको होइन क्या उता
तपाईँ हामी कस्तो मानसिकता क्या, हामी सानो कुरोमा जहिले अल्झिने हो।
भनिदिनुहोस्।
अब त हामी बालेनको देशमा पो छौँ त। बालेन प्रधानमन्त्री इतिहासमा दोस्रो कम उमेरको प्रधानमन्त्री भएको देशमा छौँ।
अनि उसको श्रीमतीको ब्याग बोकिरहेको छ सुरक्षाकर्मीले, होइन?
अनि त्यस पछाडि चाहिँ अनि अर्को ठुलो कुरो चाहिँ के हो भनेदेखि बालेन छन् यो देशमा। बालेन सँगसँगै अनि त्यस पछाडि चाहिँ नि हाम्रो शाहदेव पनि हुनुहुन्छ क्या, फेरि राजा पनि हुनुहुन्छ नि त। हृदयेन्द्रलाई चट्ट राजा बनाउने, बालेन प्रधानमन्त्री हुने, पार्टी साटी यो के यो ए यिनीहरूको सब हटाइदिने, 20 वर्ष देश चलाउने। यहाँ नेपाल चाहिँ केन्द्रबिन्दु हुन्छ, विश्वगुरु देश बनाउने। यसलाई विश्वगुरु देश बनाउनको लागि चाहिँ यहाँनिर चाहिँ धेरै कुराहरूको कमी कमजोरी छ, यसलाई सच्याएर लानु पर्यो क्या। म चाहिँ यस्तो भन्छु, मेरो कुरो चाहिँ अब खै कस्तो हो कस्तो मान्छेलाई पचिँदैन, तर मेरो कुरो मन पराउने भनेको नि धेरै गहिरिएको मान्छेले मात्रै मन पराउँछ।
होइन, मन पराएको नि तपाईँको कुरो त।
देशलाई चाहिँ तपाईँको चाहिँ अँगाल्न सक्ने हाँक्न सक्नेले मेरो कुरो सुनिदिने हो भने म यिनीहरूलाई चाणक्य नीति पढाउँदिनँ क्या, यिनीहरूलाई श्रीमद् भगवद् गीता पढाउँदिनँ, म अष्टवक्र गीता पढाइदिन्छु क्या। बुझ्नुभयो नि? भन्नुको मतलब धेरै कुराहरू छन्, धेरै कुरा भएर पनि अगाडि नबढेको चिज चाहिँ अष्टवक्र पनि गीता पनि हो क्या। श्रीमद् भगवद् गीताको तुलनामा अष्टवक्र गीता ओझेलमा पऱ्यो नि त। त्यस्तै भयो क्या नेपाल चाहिँ। यहाँ नेपाल त अनि विश्वको त अनि किताब हो नि त यो त। तपाईँको नि ट्रम्पले चाहिँ अमेरिका कसरी चलाउने भनेर आएर नेपालमा 1 घन्टा बसेर 2 घन्टा बसेर 1 महिना बसेर चाहिँ उसले अध्ययन गर्ने ठाउँ हो क्या नेपाल। तर हाम्रो चाहिँ जिरो बनाइदियो नि, चिन्ता लाग्दैन भन्नु त हामीलाई।
पक्का पक्का।
अनि तपाईँको त नि हामी त्यो देशको नागरिक हौँ क्या। राजा महेन्द्रले नि हाम्रो देशलाई हेपिराख्दा गोजीबाट चुरोट निकालेर खाइदिएर महेन्द्रलाई नमस्कार गर्थ्यो अरे कि हामी त्यो देशको नागरिक हौँ क्या, होइन?